जिन्दगीको एउटा नयाँ मोडमा आएको छु म पनि। 25 वर्ष सञ्चारकर्म गरेँ र यो एउटा नयाँ मोड विशेष परिस्थितिमा विशेष भूमिकामा आउनु परेको छ। र हामी यति चाहिँ भन्न चाहन्छु, कति गर्न सकिएला यो बीचमा, मेरो अब 5 महिना प्लसको अवधि छ, त्यो त थाहा छैन, तर एउटा बाचा चाहिँ यहाँहरू सबैलाई साक्षी राखेर गर्छु, जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन, बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिनस् हिसाब किताब समयले गर्ला, तर यति बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको बाछिटा पनि छिटा पनि पर्यो नि भन्ने अवस्था चाहिँ यो सम्मान ग्रहण गरिराख्दा यसको गहकिलोपन जुन छ र गरिमा जुन छ त्यो गरिमा राख्ने म सब प्रयास गर्नेछु। अरूलाई थाहा छ यो हनिमुन मनाउने भन्दो रहेछ, मधुमास भन्छ होइन नेपालीमा, होइन, 3 महिना हुन्छ यो नेताको लागि पनि, मेरो लागि त त्यो पनि छैन। हजुर 100 दिन होइन, मेरो लागि त त्यो पनि छैन, 3 महिनापछि त जाने दिन सुरु हुन्छ। त्यसैले यो 5 महिनाको अवधिभित्र, अबको 5 महिनाको अवधिभित्र खास गरेर जेनजी आन्दोलनले दिएका म्यान्डेटहरू पुरा गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार जुन नागरिक सरकार हो, जो सबैको सरकार हो, यसले प्राप्त म्यान्डेट चाहिँ एकदम सफलताका साथ पुरा गर्न हामी अहोरात्र काम गरिरहेका छौँ। त्यसैले अबको बाँकी समय पनि सम्भवतः यहाँहरूसम्म हुन सक्दिनँ होला, अरू धेरै कामहरू पनि छ, तपाईँहरूले नै जिम्मा लगाउनु भएको, त्यता गर्नुपर्नेछ।